हेलो सेवा यो सेमेनेन सेवा र सम्पूर्ण मेरो चौरासी युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई स्वागत छ। फेरि पनि म एउटा नयाँ भिडियो लिएर आइसकेँ। तपाईँले देखिसक्नुभयो यो ब्याकग्राउन्ड। यो ब्याकग्राउन्ड भनेको एकदम मेरो जन्मस्थल, पवित्र स्थल छथर जोरपाटी गाउँपालिका 1 साबिक हाल साबिक चाहिँ हात्तीखर्क वडा नम्बर 2, 3 र 4 को सङ्गम स्थल, धनकुटा जिल्ला। यो ठाउँ तपाईँले पछाडि देखिसक्नु भएको छ। यो हामी सबैले हाम्रो गाउँवासीले कुनै सरकारी योजना बजेट बिना हाम्रो गाउँवासीले यो एकजुट भएर हामीले निर्माण गरेको यो भावी सन्ततिको लागि र हालको अहिले रहिरहेको युवाहरूलाई चाहिँ जोगाउनको लागि, उनीहरूलाई चाहिँ यसै गाउँमा चाहिँ हामीले रोक्नको लागि एउटा उद्देश्य थियो। त्यो पनि हो एउटा उद्देश्य र अरू त थुप्रै छन्। यसको बहुउद्देश्य नै छ यो के अरे यो ग्राउन्ड, यो टारी मेला लाग्ने ग्राउन्ड। योभन्दा अगाडिको भिडियोहरूमा नि मैले यो टारी मेला को लागि यो टारी खेलकुद ग्राउन्ड चाहिँ किन चाहिएको, किन आवश्यक थियो भन्ने कुरा पनि मैले अगाडिको भिडियोमा नि प्रस्टाइसकेको छु। र म गाउँमा आएको छु अहिले, आज शनिबार, हिजो शुक्रबारै आएको छु। अब म आजै फर्किहाल्नुपर्ने होइन, त्यस्तै समस्या का कर्मचारी भएपछि सरकारले गर्नु भनेको कामहरू होइन दुरुस्तै गर्नुपर्छ, फर्किहाल्छु। र पनि आज चाहिँ विशेष एक दिनको लागि भए नि गाउँले बोलाएको छ, गाउँमा चाहिँ आएको छु। कारण चाहिँ यो तपाईँहरू सबैले देख्न सक्नुहुन्छ यो ग्राउन्ड होइन, यो हाम्रो श्रम भन्दा नि यो सबै गाउँवासी को सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग, सम्पूर्ण सहयोगबाट चाहिँ यत्तिको हामीले यो 9 साइजको ग्राउन्ड बनाइसकेका छौँ। र यो गाउँ अझै बनाउने क्रम जारी नै छ। हामी बनाउँदैछौँ, आफै बनाउँदैछौँ, सरकारकै मुख मात्रै ताक्नुपर्छ भन्ने होइन, आफ्नो गाउँ आफै बनाउँ भन्ने चाहिँ हाम्रो अभियान रहेको छ। हाम्रो यो हात्तीखर्क छथर जोरपाटी गाउँपालिका 1 हात्तीखर्क, साबिक हात्तीखर्क 2, 3 र 4 वडामा चाहिँ हामीले यसरी गर्दैछौँ। यो ग्राउन्ड त हामीले यो साल 82 सालमा बनाइसक्यौँ र अझै अलिकति थोरै काम बाँकी नै छ। र अझै यसलाई चाहिँ श्रृङ्गार गर्ने काम चाहिँ हामीले लगातार निरन्तर गरिरहेको छौँ। यो यहाँ देखिराख्नु भएको छ यो के अरे खम्बाहरू, यो चाहिँ हामीले झन्डा राख्ने काम पनि गर्दैछौँ। यो झन्डा चाहिँ हाम्रो बुद्धि थोङ्गम्बा लिम्बू अङ्कल पर्नुहुन्छ, अङ्कलले 5वटा, अनि त्यस पछाडि कुमार तिगेला ले एउटा, अनि हाम्रो साबिक अहिले हालको वडा सदस्यज्यू टोमप्रकाश लामिछानेज्यूबाट एउटा, निशान दरलामीबाट एउटा र चन्द्रमादेन खेवाज्यूबाट चाहिँ एउटा गरेर जम्मा अहिलेलाई पहिलो चरणमा 9वटा राष्ट्रिय झन्डा चाहिँ हामीले यो माथिको यो जोइनिङ पोइन्ट छ त्यहाँनिर दो बाटो छ, परतिर र तलतिर झर्ने गाडीको के अरे सडक बाटो छ, त्यहाँनिर हामीले राख्ने निर्णय गरेको छौँ। र अहिले हामी यहाँ आइसकेका छौँ। र आज ल शनिबारको दिन परेको हुनाले हाम्रो गाउँमा चाहिँ 15-15 दिनको अवधिमा चाहिँ श्रमदान गर्ने भन्ने पनि हामीले निर्णय गरेको छौँ। श्रम अभियान चलिरहेछ हाम्रो गाउँमा, लगातार चलिरहेछ र अझै व्यवस्थित तरिकाले चल्दै गइरहेको छ। अहिले व्यवस्थापन पक्षमा चाहिँ एकदम सुदृढ हुँदैछ। हाम्रोमा चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ यो कुरालु श्रमदानबाट चाहिँ हाम्रो गाउँ विकासमा जोडिनुपर्छ, गाउँलाई बनाउनुपर्छ श्रमदानको अभियानबाट भनेर चाहिँ व्यवस्थित तरिकाले श्रम संस्कृति पार्टी का हाम्रा साबिक वडा नम्बर हात्तीखर्क साबिक वडा नम्बर 4 नम्बरका हाम्रो आदरणीय काका हुनुहुन्छ सुभाष चोङबाङ काका हुनुहुन्छ। उहाँले चाहिँ उहाँको अगुवाईमा सबै यता समिति गठन गर्नेदेखि लिएर सम्पूर्णसँग समन्वय गर्ने, त्यस्तै हाम्रो समाजसेवी काका उहाँ हुनुहुन्छ बुद्धि थोङ्गम्बा लिम्बू अङ्कल उहाँ हुनुहुन्छ। उहाँले हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक पाटोमा चाहिँ सहयोग गर्दै आउनुभएको छ।
उहाँ पनि यस श्रमदान अभियानमा आर्थिक रूपमा भौतिक रूपमा त सहयोग गरिराख्नु नै भएको छ र श्रमदान अभियानमा पनि उहाँ प्रत्येक 15-15 दिनमा उहाँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि उहाँले उहाँको काम छुटाएर गाउँको लागि भनेर 15-15 दिनमा गाउँमा श्रमदानमा चाहिँ उपस्थित, अनिवार्य उपस्थित हुनु भइरहेको छ। तपाईँलाई जानकारी गराउँछु। ल अब चाहिँ यहाँनिर श्रमदान अभियान आज सुरु हुन लागिरहेको छ। कहाँ भने यता हाम्रो साबिक हात्तीखर्क 3 नम्बर देखि परतिर मादिबुङ यो त्रिशुले जितपुर सडक खण्ड अन्तर्गत पिङडाँडादेखि परतिर मादिबुङ हुँदै माङमाया खोलासम्म भन्ने श्रमदान गर्ने, सडक सरसफाइ गर्ने भन्ने चाहिँ छ र त्यही अनुसार चाहिँ आज सबै यहाँ भेला जम्मा हुने काम सुरु भएको छ। बिहान अहिले 8 बजेको छ। 8 बजेको समयदेखि नै हामी यहाँ जुटिरहेछौँ। अब भेला हुने काम भइरहेको छ, यहाँनिर माइकिङ गर्ने काम भइरहेको छ। तपाईँहरूलाई जानकारी गराएँ त। यसरी यो हाम्रो गाउँको विकासको लागि व्यवस्थित तरिकाले एउटा व्यवस्थापन पक्षमा चाहिँ अग्रणी रूपमा चाहिँ रहेर श्रम संस्कृति पार्टीबाट जोडिएर चाहिँ उहाँ हामीलाई यो गाउँको विकासको लागि भरपुर प्रयास गरिराख्नु भएको छ। सबै हर प्रयासबाट समन्वय गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ यता हाम्रो सुभाष अङ्कल। तपाईँलाई म एक दुई शब्द सोधेँ ल भिडियोमा।
हजुर नमस्ते।
हाम्रो चाहिँ हजुर चाहिँ श्रम संस्कृति पार्टीको जिल्ला सचिव हुनुहुन्छ।
म जिल्ला सचिवमा अहिले आबद्ध छु र विशेष गरेर अब यो छतर जोरपाटी 1 साबिक हात्तीखर्क चाहिँ मेरो जन्मभूमि भएको कारणले पनि र एउटा जिल्ला कार्य
हजुर
यहीँ हो नि त जिल्ला,
समितिको एउटा सचिव भएको नाताले पनि धनकुटाभरि चाहिँ मैले गर्नुपर्ने जिम्मेदारी हैन।
जिल्ला पनि यहीँ हो नि त।
साथै यो चाहिँ मेरो जन्मथलो र यसमा चाहिँ सबैभन्दा पहिलो मैले ध्यान आकर्षण यसमा गराइरहेको छु, किनकि यो हाम्रो भौगोलिक धरातलले हेर्दाखेरि पनि हात्तीखर्कको तल्लो बेल्टमा परेको कारणले गर्दाखेरि कुनै पनि सेवा सुविधा स्थानीय तहबाट पनि पहुँच नपुगेको कारणले गर्दाखेरि हामी यहाँकै जनताहरू, हामी यहाँकै स्थानीय साथीभाइ, अब जेनजी भाइ बहिनी, साथै हाम्रो अभिभावकहरू सबैजना मिलेर पनि हामीले पनि यो गाउँको निमित्त, यो गाउँको लागि चाहिँ हामीले पनि केही गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा सपोर्ट हैन, सहयोगहरू चाहिँ सबैद्वारा चाहिँ आएको कारणले गर्दाखेरि यो त म एउटा एक प्रकारको एउटा जरिया मात्रै हो हैन।
हो त अनि स्थानीयहरू
गर्नुहुने त यहाँ सम्पूर्णले साथ दिएर त यो सम्भव भएको छ। तर पनि आज हाम्रो तेस्रो आज श्रमदान हो। हामीले चाहिँ महिनाको दुईपल्ट गर्ने एउटा हामीले प्रतिबद्धता जनाएको छौँ।
हजुर।
त्यसमा चाहिँ हामीले आज चाहिँ हाम्रो तेस्रो पल्ट हो। तेस्रो पल्ट पनि मलाई लाग्छ जहाँसम्म योभन्दा अगाडिको पल्टभन्दा कमी नहोस्, ज्यादै होस् भन्न चाहन्छु होइन। योभन्दा अगाडिको दिनमा चाहिँ हाम्रो श्रमदाताहरूको चाहिँ उपस्थिति हेर्दाखेरि चाहिँ 90-95 जनाको चाहिँ उपस्थिति रहनुभएको थियो र मलाई लाग्छ आज त्योभन्दा नै धेरै होस् र मलाई लाग्छ आफ्नो गाउँको निमित्त, आफ्नो देशको निमित्त, आफ्नो माटोको निमित्त हामीले केही गर्नुपर्छ भन्ने खालको विचारधारणा लिएर आउनुहुने सम्पूर्णलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र धनकुटा जिल्ला कार्य समितिको तर्फबाट पनि उहाँहरूलाई सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
95 कि 96 छ।
भनेपछि आज श्रमदान 15-15 दिनमा चाहिँ श्रमदान गर्ने,
हजुर
Thank you, thank you.
हाम्रो यहाँ छतर जोरपाटी गाउँपालिका 1 मा चाहिँ 15-15 दिनमा चाहिँ श्रमदान चाहिँ गर्ने भनेर तपाईँले घोषणै गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
साथ सपोर्ट गाउँवासीको कतिको पाइराख्नु भएको छ?
साथ सपोर्ट त अब भने भन्दा पनि ज्यादा होइन, काम गर्दै जाँदाखेरि कुनै बाधा अवरोधहरू त आउँछ नै, कि झिना मसिना कुरा हुन्, त्यस्ता कुरामा हामी अल्झिनु हुँदैन भन्न चाहिँ म लगायत म सम्पूर्ण मेरो टोलीहरू, मेरो टिमलाई पनि म के अरे भन्न चाहन्छु।
पाइराख्नु भएको छ। आउँछ।
र जे होस् हाम्रो गाउँमा यतिको श्रमदाताहरू जुट्नु भनेको धेरै राम्रो कुरा हो, किनकि मैले योभन्दा अगाडि पनि धनकुटाको धेरै ठाउँमा, धेरै कुना कुनामा, धेरै वाडाहरूमा चाहिँ म गइसकेको छु। त्यहाँको अवस्था हेरेर र यो मेरो छतर हात्तीखर्क, छतर जोरपाटी 1 साबिक हात्तीखर्कमा हेर्दा चाहिँ मलाई एकदम एकदम मनमा सोच्दाखेरि होइन एकदम आनन्द लाग्ने खालको श्रमदाताहरू चाहिँ जुट्नु भएको छ। उहाँहरूको साथ सपोर्ट, यो मेरो एउटा सानो एउटा भिजनलाई, यो मेरो एउटा समाजसेवा अथवा यो श्रम संस्कृतिलाई जोडेर चाहिँ मैले यो श्रमदान गर्नु पाउँदाखेरि म आफूले आफूलाई पनि धेरै म गर्वान्वित गर्न चाहन्छु होइन।
हजुर।
जस धेरै खुसी लागेको छ।
आफ्नै गाउँमा आफै श्रमदानसँग जोडिएर विकासको काममा जोडिँदा एकदम खुसी लाग्छ नै होइन, स्वाभाविकै सबैलाई।
धेरै धेरै खुसी।
एकदमै धन्यवाद। यो काम चाहिँ तपाईँको काममा सबैले सपोर्ट गरौँ होइन, हामी सबैले सपोर्ट गर्नुपर्छ।
यसमा अब होइन सपोर्ट, मलाई सपोर्ट दिने अब बुद्धि थोङ्गम्बा मेरो भाइ छ है, उसले पनि श्रम संस्कृतिलाई पनि जोडेर।
हजुर, यो हजुरलाई सपोर्ट दिएको होइन, यो चाहिँ गाउँलाई सपोर्ट गरेको होइन, त्यसरी बुझ्नु पऱ्यो।
हजुर हजुर त्यही पनि अब
सबैले त्यही बुझेर चाहिँ यो यसमा चाहिँ श्रमदानमा जुनै पार्टी जाति धर्मतिर छुटेर होइन, यो आफ्नो गाउँ विकासको लागि भनेर सबै चाहिँ श्रमदान भन्ने कुरो चाहिँ सम्झेर गाउँको लागि योगदान भन्ने कुरो बुझेर चाहिँ सबै जोडिनु पर्यो।
हजुर हजुर त्यो चाहिँ अब विशेष गरेर आफ्नो आफ्नो ठाउँमा छ।
पार्टीको सिद्धान्त आफ्नो आफ्नो ठाउँमा छ, श्रमदानमा जोडिँदा भयो नि होइन।
आज पनि म केही भन्न चाहन्छु।
हो,
अब यो अब छतजोरपाटी एक साबिक हात्तीखर्कमा पनि विभिन्न वर्ग विभिन्न जात जातिहरूदेखि लिएर चाहिँ विभिन्न पार्टीहरू छन् होइन, तर त्यो नभनिकन आफ्नो गाउँको निमित्त आफ्नो आफ्नो यो वाडालाई चाहिँ कसरी चाहिँ हामीले समृद्धि बनाउन सकिन्छ र हामीले के गर्दाखेरि हामी केसम्म चाहिँ गर्न सक्छौँ।
पार्टी हो, हजुर
जहिले हामीले स्थानीय तह होइन नेताहरूलाई मात्रै गाली गर्ने किन गर्ने, हामीले गर्नु सक्ने काम चाहिँ हामी गरौँ न त भनेर चाहिँ यो हामीले अभियान सुरु गरेको हो है।
हो, सरकारलाई मात्रै ताक्ने होइन। हजुर हजुर,
अब यसमा चाहिँ भरपुर सहयोग छ होइन। यहाँनिर अब छतजोरपाटी एक सम्पूर्ण हात्तीखर्कवासीहरूलाई चाहिँ म फेरि पनि धन्यवाद भन्न चाहन्छु र हाम्रो यो कार्यलाई चाहिँ उहाँहरूले चाहिँ मनदेखि नै मनन गरेर हामीलाई साथ सपोर्ट दिनुभएको छ, त्यसमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। र आज पनि त्यसरी नै जुट्नुहोस्, त्यसरी नै आउनुहोस् र यो कुरालाई चाहिँ एक दिन गरेर यसलाई चाहिँ समाप्त हुन्छ भन्ने नसोच्नुहोस्, यो निरन्तर चलि नै रहन्छ। हामीले हात्तीखर्कभरिको दुःखहरूलाई, हात्तीखर्कभरिको यो सडकको भनौँ न नालीहरूलाई चाहिँ पानी कटाउनेदेखि लिएर र अति विपन्न भएका परिवारहरूलाई घर भयो, परिवारलाई भयो, के सहयोग गर्न सकिन्छ हामी सबै जुटेर हामी सहयोग गर्छौँ भन्ने चाहिँ एउटा हाम्रो प्रतिबद्धता छ।
श्रमदान गाउँ विकासको लागि श्रमदान साथसाथै गरिब विपन्न परिवारहरूलाई पनि सहयोगहरू चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ होइन, त्यो त अझ राम्रो सराहनीय काम भइगयो।
हजुर हजुर
धन्यवाद तपाईँलाई है, एकदमै धन्यवाद अङ्कललाई है।
हस् नमस्ते।
हस् हस्। बल्ल बल्ल यो काम चाहिँ सकियो। यहाँ सौजन्य गर्नुहुने बुद्धि थोङ्गम्मा लिम्बू काकाले 5वटा गर्नुभएको छ। कुमार तिगेला लिम्बू स्वर्गीय आमा चन्द्रमाया लिम्बूको स्मृतिमा एउटा सौजन्य गर्नुभएको छ। बुद्धि थोङ्गम्मा लिम्बूको लस्कर यो 5वटा छ, मैले लेखिसकेँ। बुद्धि थोङ्गम्मा लिम्बू, बुद्धि थोङ्गम्मा लिम्बू। यसमा अर्को भनेको हाल वडा सदस्य हुनुहुन्छ, 1 नम्बर वडा सदस्य टोम प्रकाश लामिछानेज्यूबाट नि एउटा सौजन्य भएको छ। त्यस्तै चन्द्रमादेन लिम्बू सरबाट नि एउटा सौजन्य भएको छ। त्यस्तै निशान्तर लामी मगर सरबाट नि एउटा सौजन्य भएको छ। यो चाहिँ जम्मा 9वटा नाम सौजन्य नाम चाहिँ लेखिसकेँ। अब यो भरे चाहिँ श्रमदान, आज मेरो श्रमदान चाहिँ यो रह्यो है। आजको श्रमदान भरे भ्यायो भने म उता पनि जानेछु, श्रमदान स्थलमा देखाउनेछु। मेरो श्रमदान चाहिँ यो बिदामा चाहिँ घर आएर यति गर्दैछु। ल श्रमदान श्रमदान श्रमदान, हाम्रो यो बेग्लै श्रमदान हुन चल्दैछ यता। यसलाई चाहिँ हामी माथि त्यो जोइनिङ पोइन्टमा राख्छौँ, जसको लागि चाहिँ अरू चाहिँ श्रमदानको लागि पिङ डाँडापरतिर सडक सरसफाइ गर्न लागेछन् भने हामी चाहिँ यहीँ आफ्नै तरिकाले हाम्रै ठाउँकै लागि हो यो श्रमदान गर्दैछौँ हामी। भीम सर र कुमार सरले चाहिँ यो कलर लाउँदै हुनुहुन्छ यसमा। अब यो फिनिसिङ गरेर चाहिँ गाड्नुपर्ने हुन्छ। हामी टारीमै छौँ। लाग्दैछ, लाग्नु चाहिँ राम्रो देखिन्छ होला। झन्डा कत्रो साइजको आएछ?
5 फुटे र 6 फुटे होला।
झन्डा पनि आइसकेको छ यहाँ, नेपालको झन्डा यस्तो छ।
भइरहोस्।
झन्डा यो साइजको झन्डा आइसकेको छ। यो चाहिँ हामी त्यसमा खम्बामा लाउँछौँ। नेपालको झन्डा फरफरिनेछ टारीमा। हात्तीखर्क सेल्फी जोन हुनेछ यहाँ, हामी बनाउँदैछौँ। अब म चाहिँ यो खम्बा गाडेको चाहिँ भिडियो देखाउन नपाउने भएँ, म चाहिँ अब फर्किनु पर्ने हुन्छ मेरो आफ्नै घर। ल यस्तो छ है। अब यो पछाडि तपाईँहरूलाई झन्डासहितको पनि भिडियो म पछि लगाइदिनेछु। कस्तो देखिन्छ, यस्तो छ है। श्रमदानलाई चाहिँ सूचना गर्दै हिँड्नुभएको छ। यहाँ सुभाष अग्रसर गर्नुहुने सुभाष चोङबाङ लिम्बू हाम्रो अङ्कल र बुद्धि थङ्गम्बा लिम्बूले आज श्रमदानको लागि चाहिँ माइकिङ गर्दै हिँड्नुभएको छ। श्रमदानको लागि सबै गाउँवासीलाई एकदमै सराहनीय काम, एकदम उहाँलाई सल्युट गर्नुहुन्छ।
आज मिति 2083 साल वैशाख 12 गते शनिबारको दिन
यसरी श्रमदान अभियानलाई चाहिँ व्यवस्थित गर्नका लागि र सबैले जुटाउनका लागि यो सम्मको हामीले कार्य गरिरहेको छौँ। श्रमदान अभियान साथसाथै गाउँ विकासको लागि श्रम संस्कृति पार्टी जोडिएर श्रमदान मार्फत चाहिँ गाउँको विकास गर्न लागिरहेको छौँ। यसरी छ, सहयोगी दाताहरूबाट सहयोगी हातबाट हामीले हात फिजाएर यसरी गाउँको विकासको लागि हामी अगाडि गरिरहेछौँ। यो टारी यो पनि हाम्रो एकजुटको यो नमुना हो, रिजल्ट पनि यो हो। टारी खेलकुद समितिको यो फुटबल ग्राउन्ड। माइकिङ गर्नुभयो अङ्कल
हामीले तल खमारे, तल खैरेनी, अनि हाम्रो यहाँ बिच त्यता त पुगिँदैन।
धोर्लेतिर चाहिँ ए कुमारले फोन गर्दै थियो
कुमारले सुनिहाल्छ। अब सुनेको बाटोले भ्याए भ्याएसम्म चाहिँ
सबैले। अब माथि मादिबुङ अनि माथि बेते पिङडाँडा।
यसो गरौँ ल, हामी यहाँबाट कागुने मात्रै यस्तो सट्टै माथिबाट आउँ है। अब यो बोक्न पो मलाई साह्रो अप्ठ्यारो भयो त।
अब सिबिलाई बोलाउनुपर्छ।
कल गर्न, मेरोबाट गरे नि तेरोबाट गरे नि।
ल काकाहरू अङ्कलहरूलाई एकदमै सलाम छ, एकदमै सराहनीय कामप्रति होइन यस्तो लागि परिराख्नु भएको छ।
त्यही त, हामी चाहिँ अब त्यो हाम्रो गाउँप्रति हामी चाहिँ कति समर्पित छौँ, तर हामी माथि चाहिँ हाम्रो खिलाफ चाहिँ हाम्रो अगेन्स्टबाट गर्दाखेरि त कहिलेकाहीँ चाहिँ नि डिमोटिभेट हुने क्या,
नबुझ्नेहरू पनि छन् के फेरि हाम्रो गाउँमा। ठिक छ, डिमोटिभेट गर्नु हुनु चाहिँ हुँदैन, बिस्तारो बुझ्छन्। यो गाउँ विकासको लागि श्रमदान अभियान जोडेर श्रम संस्कृति पार्टी जोडिएर चाहिँ श्रमदान अभियानबाट चाहिँ हाम्रो गाउँको विकास गरौँ भन्दाखेरि अब गाउँको मान्छेहरू कताबाट खर्च निकासा भएछ भन्ने सोधी खोजीसम्म सम्म हुँदो रहेछ भनौँ न। अब यस्तोसम्म हुन्छ होइन।
त्यहाँसम्म पुगिसक्यो।
त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरू सुन्नु हुँदैन। राम्रो कामको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि भनाइ हो र काकालाई पनि त्यही हामी भनिरहेछौँ। गाउँ विकासको लागि सरकारको यत्रो मुख ताकेर सरकारकै मुख ताक्नुपर्छ भन्ने जुन भाष्य थियो त्यो छोडेर हामी आफै हाम्रै गाउँको मान्छे हामी आफै उठेर चाहिँ आफ्नो गाउँको विकासको लागि आफै गर्नुपर्छ, सानो सानो कुराहरूको विकास चाहिँ हामी आफै गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी लागि परेका छौँ। त्यसमा पनि होइन हुँदो रहेछ खुट्टा तान्ने प्रवृत्तिको मान्छेहरू, त्यस्तोलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ भन्छु है म चाहिँ। सामाजिक रूपमा नैतिक रूपमै बहिष्कार गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई होइन। यो तपाईँले देखिराख्नु भएको यो ग्राउन्ड चाहिँ 9 साइजको विभिन्न चाडपर्वको अवसरमा र के भन्छ विभिन्न उत्सव अवसरको बेला चाहिँ हामीले यस ग्राउन्डमा चाहिँ विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू गर्नेछौँ र गरिरहेका छौँ। फुटबलदेखि भलिबल हामी गरिरहेछौँ, महिला पुरुष दुइटै। ल मेरो श्रमदान, आजको श्रमदान चाहिँ आफ्नो गाउँको लागि श्रमदान मेरो चाहिँ आजको यो भयो है। यो कुर्सी हाम्रो खेलकुद मेला समिति, टारी खेलकुद मेला समितिको यो कुर्सी 40वटा कुर्सी थियो। यो प्रयोग गर्न थालिसकेको हुँदाखेरि यो हराउँछ भनेर यसरी नाम लेखेर, समितिको नाम लेखेर नम्बरिङ गरेँ। अनि त्यस पछाडि यो सौजन्य गरिदिनु भएको थियो बुद्धि थोङ्गम्बा काकाले थियो। अनि अर्को टारी दुईवटा साउन्ड बक्स अनि तल यो बक्स अस्ति मात्रै इनरुवादेखि लिएर आएको। यसरी छ है सामानहरू। यो हाम्रो सबै सम्पत्ति, हाम्रो गाउँको सम्पत्ति यसरी राखेको छौँ। यो दराज भयो, टाढो खेलकुद मेला समितिकै दराज हो। सामानहरू यसरी राखेको छौँ है। यहाँभित्र सेक बक्स छ, सेक बक्सभित्र यो तारहरू, यो मिक्सर यसरी राखेको छौँ है। सामानहरू जोड्ने क्रममा चाहिँ बाँकी नै छ, जोडिँदैछ। अनि यो होलाइजन लाइटमा पनि नम्बरिङ र नाम लेख्ने काम भएको छ। 4वटा छ होलाइजन बक्स, यता पनि छ। मेरो आजको श्रमदान चाहिँ यस्तो छ। अहिलेलाई कति बजिसक्यो? अहिले यहीँ 2 बजिसक्यो। म फर्किनु पर्ने अफिस। खाना खाएको छैन, खाना अब खान्छु, त्यस पछाडि लाग्छु होला। यस्तै छ, गाउँठाउँको लागि गर्नै पर्छ होइन। गाउँले बोलाएपछि जसरी नै आउनै पर्छ। अरू व्यक्तिगत काम पनि थियो घरमा आउनुको कारण, र घरमा आउँदाखेरि यो काम पनि गरेँ। एकदमै अब खुसी लागिरहेछ। जे जस्तो भए नि आफ्नो गाउँको लागि हो, गर्नुपर्छ। सबैजना यसरी फुर्सद मिलाएर एक टाइम चाहिँ गाउँको कामलाई पनि समय निकाल्नुपर्छ भन्न चाहन्छु है त।